हो यहाँ छिकदुन सोल्देव सप्त हरफको प्रार्थना भनेको छ। हुङ भनेको चाहिँ के हो? आह्वान गरेको, पुकारेको। बोइबे छिक छैन दियो त। हुङ थुक्यु कुलवा आह्वान गरेको भनौँ न। ओर्ग्यन युल्गी नुब्जाङ छम भन्नुभएको छ। अब गुरु रिम्पोछे जन्मेको ठाउँ देखाउँछ पहिलो चाहिँ। उहाँ जन्मिएको चाहिँ कहाँ हो भन्दाखेरि ओर्ग्यन युल्गी ओडियानाको गाउँको नुब्जाङ छम, नुब भनेको पश्चिम, जाङ भनेको उत्तरको चाहिँ छम भनेको बिचमा कोणमा पेमा गेसर धोङ्पोला, पेमा भनेको कमलको फुल, गेसर भनेको चाहिँ केसर, धोङ्पो भनेको अब रुखमा कमलको फुलको रुखमा चाहिँ याछेन छो गिङ्गो डुब्ने आश्चर्य उत्तम सिद्धि प्राप्त गर्नुभएको हो रे। अब गुरु रिम्पोछेको जन्म कसरी भयो भन्दाखेरि ओडियानाको त्यो सुन्दर तलाउमा चाहिँ पहिला बुद्ध स्वयंले भविष्यवाणी गर्नुभएको छ नि त। ङानी न्याङ्या दे हो लोनी सिङ्गे मान दाङदेन डिमे छोलिङ दुङ्गाले लाग्ने के चुङ भन्नुभएको छ नि त। गुरु रिम्पोछे स्वयं नै के हो? दोस्रो बुद्ध हो, साङ्गे निपा भन्छ हामीले होइन। विशेष वज्रयानको धर्मशासन प्रचार गर्नको लागि गुरु रिम्पोछे भएर आउनुभयो साङ्गे। साङ्गे स्वयंले के हो, यहाँबाट म चाहिँ परिनिर्वाण भएको 8 वर्षपछि सुन्दर तलाउमा चाहिँ म आफू स्वयं नै फेरि प्रकट हुनेछु अथवा मभन्दा सर्वश्रेष्ठ व्यक्तित्वको चाहिँ आगमन हुनेछ भनेर भन्नुभएको छ नि त। हो त्यो अनुसार चाहिँ अनि साङ्गे होपाङमेको चित्तबाट चाहिँ एउटा प्रकाश गएर हुङ अक्षर प्रकाश गएर चाहिँ अनि त्यो सुन्दर तलाउको लुग्याल जोक्पो नागको राजा जोक्पोको महलमाथि चाहिँ कमलको फुल थियो, त्यो कमलको फुलको माथि गएर चाहिँ त्यहाँबाट गुरु रिम्पोछेको जन्म भएको। गुरु रिम्पोछे चाहिँ हामी जस्तो 9 महिना कोखमा बसेर जन्मेको होइन। उहाँको जन्म भनेको चाहिँ के हो? चमत्कारिक जन्म भन्छ नि। प्रायः जन्महरू 4 प्रकारको जन्म हुन्छ, थाहा छ? आमाको कोखबाट जन्मिने एउटा, एउटा अन्डाबाट जन्मिने, एउटा के हो झुके, अहिले जस्तो एक क्षणमै जन्मिने, टक्कै शरीर पुरै पुगेको एक क्षणमै जन्मेर आउने, त्यो प्रेतहरू पनि त्यस्तो जन्म हुन्छ अरे नि त, भूत प्रेतहरू पनि। अनि एउटा चाहिँ के हो ताप, तातो र यो हाम्रो तरल पदार्थबाट चाहिँ जन्म हुने, जुम्राहरू भयो हाम्रो शरीरको फोहोरबाट जन्मिने होइन, हो त्यस्तो हुन्छ नि। हो किराहरू भयो कुनै कुनै होइन, हो किराहरू हुन्छ नि त्यो फोहोरको किराहरू, हो त्यसरी जन्म हुन्छ अरे। त्यही कारण गुरु रिम्पोछे के हो चमत्कारिक जन्म हो, एक क्षणमै शरीर पुरा पुरा भएको जन्मेको है। या चाहिँ छोगिङ हो। फेरि के हो उत्तम सिद्धिहरू सबैले युक्त भएको, त्यस्तो ञे भनेको प्राप्त गर्नुभएको। त्यो बेलामा चाहिँ अनि राजा इन्द्रबोधि थाहा छ नि होइन, गुरु रिम्पोछेको जीवनीमा राजा इन्द्रबोधिले चाहिँ सबैलाई दान गरेर अनि भिक्षुहरू बोलाएर उसको चाहिँ के हो छोरा हुँदैन नि त, छोरा नभएको कारणले सबै कुरा दान गर्दाखेरि दान सबै सकिन्छ नि त, भण्डार सबै सक्दाखेरि चाहिँ त्यहाँबाट माग्नेहरू अझै सकेको हुँदैन। अनि माग्नेहरूले के भन्छ, तपाईँले हामीलाई चाहिँ छुट्यायो भने पहिला दान गरेको सबै खेर गयो भन्छ नि त। त्यो भनेपछि हो भएन, अब यसको उपाय के होला भन्दाखेरि अब समुद्रमा मणिरत्न ल्याउनुपर्छ, मणिरत्न ल्यायो भने जे माग्यो त्यही पाउँछ भने मणिरत्न खोज्न जाने बेलामा चाहिँ अनि गुरु रिम्पोछे दर्शन पाएको नि त। अनि मणिरत्न पनि पायो, गुरु रिम्पोछेलाई पनि आफ्नो छोरा बनाएर चाहिँ दरबारमा ल्याएको हो नि त। हो त्यसपछि दरबारमा ल्याएपछि अनि दरबारमा सधैँ बसिरहनु त हुँदैन, त्यो त सांसारिक हो। हो त्योबाट मुक्त पाउनको लागि चाहिँ गुरु रिम्पोछेले अनेक लीला गरेर चाहिँ त्यहाँबाट मुक्त गरेको नि त। दरबारबाट एउटा मन्त्रीको छोरालाई चाहिँ उद्धार गरिदिएको रहेछ नि त। एक दिन चाहिँ दरबारको माथि पुरै योगीको रूपमा चाहिँ अनि नङ्गै हुन्छ नि, नङ्गै अनि माथि तलको मात्रै एउटा लुगाले छोपेर त्रिशूल बोकेर चाहिँ के के गर्दाखेरि त्रिशूल खसेर चाहिँ त्यो मन्त्रीको छोराको टाउकोमा लागेर मन्त्रीको छोरा मर्छ नि त। फेरि त्यो मन्त्रीको छोराले चाहिँ पहिलाको जुनीको ऋण रहेछ, गुरु रिम्पोछेको ऋण। त्यो बेलामा त्यो मन्त्रीको छोरालाई मारेको भन्दा पनि उद्धार गरेको रहेछ नि त। उद्धार गरेन भने त्यो ऋणले फेरि धेरै जुनी दुःख पाउने लेखेको रहेछ। त्यो थाहा पाएर गुरु रिम्पोछेले उद्धार गर्दाखेरि चाहिँ अनि त्यो मन्त्री त एकदम कडा स्वभावको होइन, हो हुँदैन, अब राजाकै छोरा भए पनि सजाय बराबर सबैले बोक्नुपर्छ, कानुन भनेको एउटै हो भनेर अब मार्नुपर्छ भन्दाखेरि चाहिँ अनि अब राजा इन्द्रबोधिले त आफ्नै छोरा कसरी मार्ने होइन, हो बरु यसलाई नमार्नु, डरलाग्दो च्यानमा छोडिदिउँ, त्यहाँ डरले आफै मर्छ भन्छ नि त। अनि श्रीवत्सकी दुठे भनेको चाहिँ एकदमै डरलाग्दो बाघहरू आउने भूत प्रेत भएको त्यस्तो च्यानमा चाहिँ अनि गुरु रिम्पोछेलाई छोडिदिएको हो नि त। कहाँ गुरु रिम्पोछे झन् शक्तिशाली च्यानमा बसेपछि ए लासको लुगा लाउने, लाससँग पहिलाको चामलहरू के के फाल्दो रहेछ नि त्योहरू खाने, लासमा एक समयमा महामारी लागेपछि त्यहाँबाट त लासकै छाला निकालेर लाउने, लासकै मासु खाइदिने, त्यसरी झन् शक्तिशाली भएछ नि गुरु रिम्पोछे त।
हो, त्यस्तो भएर त्यहाँबाट च्यानहरू सबै त्यहाँको मातृकाहरू सबै अन्डरमा आफ्नो बसमा लिने हो। त्यसरी चाहिँ शक्ति सिद्धि प्राप्त गरेर त्यहाँबाट चाहिँ गुरु रिम्पोछे एकदम शक्तिशाली भएको नि त। पेमा जुने सेसुटास, उहाँको नाम चाहिँ के हो? पेमा जुने भनेको चाहिँ के हो? पद्म सम्भव, कमलको फुलबाट जन्मेको भनेको नि त खास झुके। सेसुटा पद्मा जुनेको नाम, जुङ्नेको नामले प्रसिद्ध छ भन्नुभएको है। खोर्दो खान्डो माङबोको, त्यो बेलामा वरिपरि के हो सबै खान्डोहरूले परिधि लगाएको थियो नि त। गुरु रिम्पोछे समुद्रको बिचमा कमलको फुलमा 16 वर्षको जवान होइन, अनि त्यो वरिपरि खान्डोहरू यसरी घेरेर बस्नुभएको। त्यस्तो रूपमा चाहिँ राजा इन्द्रबोधीले दर्शन पाएको नि त। खोर्दो खान्डो माङबो कोर भन्ने कारण त्यो है। माङबो भनेको धेरैले परिधि लगाएको। के के जेसो दाग डुब्की भन्नुभएको छ। के के जेसो दाग डुब्की भनेको चाहिँ तपाईँले देखाएको मार्गमा म जान्छु, तपाईँको अनुसरण म गर्छु भन्ने कुरा हो नि त। तपाईँको पछाडि म आउँछु, तपाईँले देखाएको बाटोमा म जान्छु। जिङ्गी लप्छिर सेसो छ। त्यसकारण हामीलाई आशीर्वाद दिनुको लागि तपाईँ आउनुहोस् भनेको। जिङ्गी लप्छिर, जिङ्गी लप्छिर सेक्सु सोल, आशीर्वाद दिनुको लागि आउनुहोस्। गुरु पेमा सिद्धि हुङ्स। गुरु भनेको चाहिँ अब लामा हो गुरु। पद्मा भनेको चाहिँ अब कमलको फुलबाट जन्मेको कारणले पद्मा भयो। गुरु पेमा झुने भन्छ नि पद्मा। अर्को हिसाबले करुणावान भन्ने कुरा हो। सिद्धि भनेको चाहिँ अब ज्ञान, सिद्धि। उहाँ हुङ भनेको चाहिँ मलाई दिनुहोस् भनेर आह्वान गरेको है। ओम आउँ वज्र गुरु पेमा सिद्धि हुङ भन्छ गुरु रिम्पोछेको मन्त्र। एउटा नजान्ने लामाले सोधेको रे, ओम आउँ वज्र गुरु पेमा सिद्धि हुङ भनेको अर्थ के होला गुरु भनेको त ओम आउँ बच्चा र गुरु प्रेमको साथी हो भनेको रे के। पेमा सिद्धि भनेको चाहिँ प्रेमको साथी भनेको रे। वज्र गुरु भनेको चाहिँ बच्चा र गुरु भनेको रे के। बच्चा र गुरु चाहिँ प्रेमको साथी हो भनेको भनेर हो त। त्यस्तो हो त। वज्र भनेको चाहिँ अब शक्तिशाली हो नि। ओम आ हुङ भनेको चाहिँ अब गुरु रिम्पोछेको कुसुङथुक, कुसुङथुक यन्देन भन्ने नि भयो होइन, कुसुङथुक यन्देन। वज्र गुरु भनेको चाहिँ के हो? एकदम शक्तिशाली भनेको नि त। वज्र भनेको शक्तिशाली हो नि त। मिछेपा, मिसिकपा, तेम्बा, सावा भन्छ नि। वज्रको सातवटा गुणहरू हुन्छ नि, धोर्जे छेदिन भन्छ, सातवटा गुण हुन्छ है। वज्र शक्तिशाली भनेको। गुरु भनेको चाहिँ अब लामा गुरु रिम्पोछे। पद्मा भनेको चाहिँ के हो? कमलको फुलबाट जन्मेको कारणले चाहिँ पद्मा, अथवा करुणा निङ्जे छेम्पो भएको कारणले चाहिँ पद्मा। सिद्धि भनेको चाहिँ अब ङडुप हुङ भनेको चाहिँ मलाई दिनुहोस्, पुकारेको के, मलाई तपाईँको शक्तिशाली कमलको फुलबाट जन्मिनु भएको होइन, शक्तिशाली गुरु, तपाईँको काया वाका चित्तको आशीर्वाद सिद्धि चाहिँ मलाई दिनुहोस् भनेर पुकारेको। सबै मन्त्रको पछाडि हुङ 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 भएको चाहिँ आह्वान गरेको भन्छ। हो त्यसै ओम वज्र गुरु पेमा सिद्धि हुङ, गुरु पेमा सिद्धि हुङ भन्नुभएको छ। ल एकचोटि फेरि उच्चारण गरौँ है, म पढ्छु, त्यस तपाईँहरू पनि सँगै पढ्नु। हुङ ओर्गेन युल्गी नुबजाङ छम पेमा गेसर दोङपो ला याछेन छोगी ङोडुप ङे पेमा जुङने सेसु ढाक खोर्दु खान्डो माङपे कोर खेकी जेसु दागडुबकी जिङ्गी लोप्छिर सेक्सु सोल गुरु पेमा सिद्धि हुङ हुङ ओर्गेन युल्गी नुबजाङ छम पेमा गेसर दोङपो ला याछेन छोगी ङोडुप ङे पेमा जुङने सेसु ढाक खोर्दु खान्डो माङपे कोर खेकी जेसु दागडुप की जिन्गी लोप्छिर सेक्सु सोल गुरु पेमा सिद्धि हुङ। ngondro साधना गर्दाखेरि लामे नालजुरमा यो 1 लाख पटक गर्ने हो यो। होङ ओर्गेन यो नु जाङ पेमा गेसर दमल याम चाहिँ ngore Pema जुन सेसु खोर्दु खान्डो मामु ठिकै जेसु दाडुको जिङ्गी लब्जन गुरु पेमा सिद्धि 1 लाख पटक गर्ने ngondro साधना गर्दाखेरि लामे नालजुर गुरु योगमा हो। त्यही कारण गुरु रिम्पोछेको आशीर्वाद छिट्टो छिट्टो पाउनु छ, सबभन्दा धेरै आशीर्वाद पाउनु छ भने चाहिँ यो सधैँ यो शब्दले पुकार्नु हो कि हुङ ओर्गेन यो नुबजाङसम।
हो, अघि भन्यो नि, सबैभन्दा माया लाग्दो आफ्नो एकदम एउटै छोरा चाहिँ रुएर बस्यो भने आमा सहेर बस्न सक्छ त? चुप लागेर बस्न सक्दैन नि त। त्यसो तपाईँहरूले यो शब्दले मलाई पुकार्यो भने म त्यतिकै रोकेर बस्न सक्दैन, मसँग अधिकारै हुँदैन अरे कि। म जसरी पनि आउनुपर्छ तपाईँहरूलाई आशीर्वाद दिनुको लागि भन्नुभएको छ नि गुरु रिन्पोछेले। त्यो कारण चाहिँ अब गुरु रिन्पोछेलाई सम्झेर यो ओर्गेन गिर्नु चाहन्छौँ। अब सधैँ जप गर्ने, त्यसै गरी वज्रगुरु जप गर्ने है। ल, अब आज यति नै होला।